दर्शकबिन नमस्कार। उज्यालो टेलिभिजनको एक फरक प्रस्तुति कार्यक्रम साधारण बहसमा छु म एक घेरा सिमखडा र तपाईसँग हामी चर्चा गर्नेछौँ आज टिकापुर अर्थात् टिकापुर लगायतका देशका विभिन्न सुनचाँदी व्यवसायहरूलाई परेको प्रत्यक्ष असर, सुनचाँदी आपूर्ति नहुँदाखेरि परेको प्रत्यक्ष असरका विषयमा चर्चा गर्नेछौँ। चर्चा गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ टिकापुर सुनचाँदी व्यवसाय एवं रत्न आभूषण सङ्घका अध्यक्ष एवं कैलाली जिल्लाका उपाध्यक्षको रूपमा आउनुभएका अर्थात् हुनुभएका एउटा पदाधिकारी हुनुहुन्छ देवबहादुर सुनारजी। यहाँलाई स्वागत गर्छौँ, हाम्रो स्टुडियोमा स्वागत छ।
नमस्कार। उज्यालो टिभीका प्रबन्धकज्यू र सबै दर्शकज्यूहरूलाई नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
अनि यो एउटा यस्तो खालको समस्या आएको छ, सुनचाँदी नै नहुनु अर्थात् व्यवसाय गरिराख्दाखेरि सुन उपलब्ध नहुँदाखेरि उनीहरूको त सामानै यही हो, अर्थात् आफै बनाएर एउटा बेच्नुपर्ने अवस्था हुन्छ। सानादेखि ठुलासम्म सुनचाँदी व्यवसायी देशभरि हुनुहुन्छ। तपाईँ त कैलाली जिल्लाको एउटा पदको उपाध्यक्ष भएको व्यक्ति, कसरी लिनुभएको छ यो सुनचाँदी व्यवसाय सङ्घको ले गर्नुपर्ने भूमिका? सुनचाँदीलाई सहजै आपूर्ति गर्नका लागि तपाईँले भूमिका के खेल्नुपर्छ?
हजुर, अब यसमा सुन व्यवसायको पहिला मार त हाम्रो के गर्यो भने यो 2 वर्ष कोभिडले नै यसलाई अस्तव्यस्तै बनायो। यो त दैविक अब समस्या भयो, संसारैभरि भयो। र सुन व्यवसायको हकमा अब हामी यो सबै हामीलाई चाहिँ राज्यले सिपमूलक तालिम सबै कुरोहरू त चाहिँ आएकै छन् अगाडि, तर हामीले कच्चा पदार्थ नै पाउन सकिरहेका छैनौँ भने, सुन चाँदी नै उपलब्ध गराउन सरकारले सकिरहेका छैन भने हामीले कसरी यसलाई चाहिँ अलि बढ्दो हिसाबले, अलि यसलाई चाहिँ डिजाइनको हिसाबमा यसलाई चाहिँ अर्को चाहिँ उहाँ के अरे बजारमा अरू बजारहरूसँग प्रतिस्पर्धा गर्ने चाहिँ कच्चा पदार्थ नै हामीलाई उपलब्ध सरकारले राज्यले गर्न नसकेको हुनाले।
मेन कारण के रहेछ? यो राज्यले नदिएको या सुन नेपालमा आपूर्ति गर्नमा कमी नै छ, के विषयमा यस्तो हुन सक्यो? यो समस्या किन भएको?
अब यो त्यही त, अब यो राज्यले कसरी चाहिँ यसलाई चाहिँ अब लिएको छ। सबभन्दा आर्थिकमा राम्रो व्यवसाय एउटा देशको आर्थिक सङ्कलनमा टेवा पुर्याउने व्यवसाय हो, मैले मेरो बुझाइले पनि। तर अब यो व्यवसायलाई सहज र यसको उन्नति प्रगति व्यवसायलाई होस् भन्ने राज्यले खै के कारणले मतलब लगेन, यो मैले चाहिँ बुझ्न सकेको छैन। नत्र भने हर निकायमा व्यवसायीहरूले हिजोको दिनको जसरी सुन चलाउन मन छैन। आजको आधुनिकीकरण राम्रो इज्जतले यसलाई चाहिँ गुणस्तर दिन चाहेकै छ।
हजुर,
अहिलेको हामीले हाम्रो प्लेटमा हामीले बनाएकै छौँ, त्यो हामीले सुधार्दैछौँ यसलाई। र यो फेरि महँगो एउटा यो धातु, महँगो एउटा यो सामान, सबैले सुन सानोबाट ठुलो समेत मान्छेले यो सुन भएकोले पनि यसलाई किन्ने, नभएकोले पनि भोलि आज पैसा मासिन्छ, भोलि यसले यो सुनले, सानो सुनले पनि मेरो सुख दुःखमा काम लाग्छ भन्ने यस्तो तत्त्वलाई नगदी चाहिँ हजुर हजुर।
एउटा नगदी चिज मानिएको छ।
र यसलाई चाहिँ खै यो अरू अरू व्यवसायमा राज्यले धेरै यसलाई चाहिँ संरक्षण, यसलाई चाहिँ धेरै लगानी, धेरै किसिमको सहज बनाइदिएछ, तर सुनलाई हर किसिमको अप्ठ्यारो छ सर।
अहिले भन्न एउटा सुनिरहेको छौँ हामीले, जो अवैध रूपमा वैधानिक रूपमा आएका सुनहरूलाई पनि ठाउँ ठाउँमा अवैध भनेर छोपिरहेको अवस्था छ भनेर चाहिँ जनगुनासो अर्थात् व्यवसायीहरूको गुनासो छ।
किनभने हजुर यो
यो के हो? वास्तवमा अवैध सुनले नै छोपेको हो या वैध सुनलाई पनि दुःख दिने राज्यको एउटा नियत भएको हो?
हजुर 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 यसमा के छ भनेपछि अब यो अलिकति मोटो रकमको सामान भयो, व्यवसायीहरू व्यवसायमै नै चनाखो छ, बाहिर कानुनमा चनाखो छैन।
हजुर,
अब यो चाहिँ सुन समातियो भनिदियो, उसले दुनियाँभरिका झन्झटहरू गर्न उसलाई त अप्ठ्यारो छ।
हजुर,
अब त्यसमा अनेक प्रकारका कानुनी चाहिँ अप्ठ्याराहरू सिर्जना गराएर अब सुन व्यापारीहरूलाई दुःख दिने काम यो भएकै छ, यो एकदम ग्यारेन्टेड छ। धेरै ठाउँ हामीहरू गएर पनि ल्यायौँ। अब विदेशबाट हजुरको सुन हजुरहरूलाई थाहा छ, विदेशबाट केही मात्रामा सुनहरू आउँछ, भन्सारैबाट, दुइटै देशको भन्सारबाट नै आउने आउँछ।
लिगली रूपमा आउँछ। हजुर।
र यहाँ आएर त्यो विदेशबाट आएको सुनलाई हजुरको त्यो बिल छ, विदेशी बिल पनि छ, त्यो यो देशमा चाहिँ यसको मान्यता हुँदैन भनेर पनि यो सुनारहरूलाई दुःख दिने असाध्यै नै एकदम पीडादायक छ यो कुराहरू सुन्दाखेरि। हामी अगुवा भएको हुनाले सुन व्यवसायको केही जिम्मेवारी
हजुर। त्यो तपाईँले कोअर्डिनेसन गर्नु पऱ्यो नि। तपाईँ एउटा सुनचाँदी व्यवसाय सङ्घको भनौँ या एउटा यो पाटाको व्यवसायको एउटा चाहिँ अगुवाको रूपमा तपाईँ आउनुभएको छ। तपाईँले राज्य सरकारसँग एउटा चाहिँ कडीको रूपमा काम गरेर उहाँहरूसँग समन्वय गरेर कसरी हुन्छ यहाँका जनता अर्थात् यहाँका व्यवसायीहरूलाई चाहिँ सहज बनाउनुको लागि त तपाईँले भूमिका खेल्नु पऱ्यो नि।
हजुर, यो हामीले चाहिँ पटक पटक हाम्रा समाज अब कुनै अब महासङ्घसँग भयो, जिल्लासँग भयो, अब हामीहरूले त उहाँहरूलाई नै आग्रह गर्ने हो होइन।
हजुर हजुर।
सुन व्यवसायमा हामीले राज्यसँग, हाम्रो चाहिँ यो सुन व्यवसायको मन्त्रालयसँग हामीले हर निकायमा कर तिरेर यसलाई सुलभसँग यसलाई चाहिँ व्यवसाय आफ्नो खुल्ला दिलले गर्न नसक्ने। अब हेरिबस्नुहोस् न, यहाँनिर ब्याङ्क छ्यापछ्याप्ती छन्, यिनी ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कबाट पैसा आउने हो हाम्रो सुनाइ है, हाम्रो बुझाइ।
हजुर हजुर हो हो।
यदि राष्ट्र ब्याङ्कबाट चाहिँ पैसा आउँछ भने त्यो ब्याङ्कलाई फाइदा हुने पनि, त्यो व्यवसायको जीवधन सुरक्षित हुने पनि, र त्यो ब्याङ्कले ठिक छ त्यो भित्र हामीलाई थाहा छैन, केही कमिसन लिएर पालो ब्याङ्कले कहिले ग्लोबलले ल्याउँछ भने, कहिले एनएसएले ल्याउँछ भने, सिद्धार्थले ल्याउँछ, यसरी पालो लगाएर सरकारले नगरहरूमा नगरका व्यवसायहरूलाई सुविधा बनाइदिए या जिल्लैमा दिइदिए पनि हुने, जिल्लाले बाँडफाँड गर्न सक्ने हुने।
जिल्लाले बाँडफाँड गर्न सक्छ
प्रदेश पनि आइसक्यो, प्रदेशमा पनि केही
भनेपछि नेपालमा दैनिक कति किलो जति सुन, अब किलोको रूपमा जाउँ हामी होइन, कति किलो जति सुन खपत हुँदो रहेछ दैनिक रूपमा भन्नुपर्दा?
अब दिनको अब 20 किलो दिएको छ हाम्रो यो सङ्घलाई, 20 किलो दैनिक नेपाल अधिराज्यभरि
20 किलोले पर्याप्त पुग्छ त?
पुग्दैन, कसरी पुग्ने? अब त्यसैले त अब यो कसैको पुरानै चाहिँ सुनहरू पनि अलिअलि आएर त्यसलाई अब नयाँ डिजाइनको बनाउने कुराहरू हुन्छ।
हजुर।
कसैको अब खरिद, अब त्यही खरिदको बारेमा पनि जोखिम छ। जस्तै अब हजुरलाई समस्या पर्यो, पुरानो आफ्नो घरको धन छ, सम्पत्ति छ, सुन चाँदी, अब त्यो ल्याएर हामीलाई बेच्दाखेरि अब बिलको अडङ्गा छ, किन नपाउने?
बिल नभए किन्न नपाउने,
उसलाई हजुरलाई उतातिरको आफ्नो चाहिँ घरको सम्पत्ति बाजेबाबुले जोडेको त्यसलाई चाहिँ अब योलाई उ गरेर मेरो यो सुख दुःखमा लगाउँ या मेरो अरू काममा लगाउँ भन्ने कुरा छ। र त्यसलाई चाहिँ अब हामी पुलिस कहाँ पठाइदिउँ भने मेरा घरको सम्पत्ति
बेच्नलाई पुलिस कहाँ पठायो भने
कति नकारात्मक हजुरलाई चाहिँ त्यसमा आउँछ भिन्नता। अब राज्यले यो खरिद बिक्री यो ठिक छ, हामीलाई अवैध गर्नु बिल्कुलै सर मन छैन। ठुलो व्यापारीहरूलाई त्यो किसिमको केही होला त्यो हामीलाई थाहा छैन, तर अब हिजोको कारणले इज्जत पनि चाहिएको छ, पैसा पनि चाहिएको छ, सम्मान पनि हामीलाई होस् भन्न हामीले चाहेका छौँ। र राज्य पक्षबाट त्यस्तो किसिमले कच्चा पदार्थ उपलब्धि भइदिइसकेपछि हामीले सुन चाँदी चेक गर्ने मसिन सुद्धा पनि उपलब्ध गराएर ग्राहकहरूलाई मसिनबाट पर्सेन्टेज छुट्याएर दिने जमर्को गरेका छौँ।
गरेका छौँ। भनेपछि अब सुनचाँदी व्यवसाय सङ्घ भनौँ या राज्यको जुनैसुकै कुनामा पनि राज्यका साना व्यक्तिहरू अर्थात् सानसाना व्यक्तिहरूलाई ठुलाले गर्दा मार परिरहेको अवस्था छ।
एकदम सर, यसमा के भयो भने काठमाडौँबाट बढी भ्यालीमै रहन्छ सुन।
हजुर।
यहाँ चाहिँ भने मैले यो नेपाल अधिराज्यभरि 20 किलो दैनिक आउँछ, 20 किलोले के हुन्छ बाँडफाँड त्यही गरेर थाहा हुन्छ,
भने हजारौँको सङ्ख्यामा चाहिँ सुनचाँदी पसल छन्
हजारको सङ्ख्यामा छ। अहिले हाम्रो गरिब देश भए पनि सुन राख्नुपर्छ र सुनले सुख दुःखमा काम दिन्छ भन्ने मनसाय हाम्रो समाजको छ।
समाजको छ। समाजमा जो सुनहरू चाहिँ खरिदको लागि
हजुर, दुई लाल सुनको एउटा फुली लगाए पनि उसले बच्चा परदेशमा बुवा छ, आमाले त्यो औषधि पसलमा त्यो सुन बेचेर औषधि पसलमा दबाई गर्न सक्छिन् त्यो बच्चालाई बचाउन सक्छ
भनेपछि एउटा सञ्चित गर्ने अर्थात् बचत गर्ने एउटा माध्यमलाई सुन बनाइएको छ।
बनाइएको छ। र त्यो भए हुनाले हामीलाई चाहिँ हाम्रो मन्त्रीमण्डल अब सुन व्यवसायका अब वाणिज्य होइन सङ्घहरू, वाणिज्य मन्त्रालयहरू, यिनीहरू अब आर्थिक मन्त्रालयहरूमा अब यो एउटा देशमै फट्को मार्न सक्ने बिजनेस। अब भोलि हामीलाई कच्चा पदार्थ धेरै भयो भने हाम्रो नेपालको पब्लिकहरू भनेको जनताहरू हर देशमा छ्यापछ्याप्ती छन्, आफ्नो मौलिकता उहाँ पनि झल्काउन चाहन्छन्, गइराखेका छन्। अस्ट्रेलियामा पनि मैले दिएको छु भनेपछि अब अरू अरू ठाउँमा पनि गइराखेका छ भने यो किसिमको एउटा राज्यले अहिलेको सबै परिवर्तन भयो, यसलाई पनि एउटा परिवर्तन राम्रोसँग ल्याएर उद्योगी अब उद्योग धन्दा गर्नेलाई सहज बनाइदिएपछि हामी कर तिर्छौँ, नेपाल सरकारलाई एकदम हाँसेर कर तिर्छौँ, सहज रूपमा तिर्छौँ, तर हामीलाई वातावरण यो चाहिँ सहज बनाइदिनु पर्ने अति आवश्यक देख्छु सर मैले।
सहज हुनु। आदरणीय दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ टिकापुर सुनचाँदी व्यवसायी रत्न आभूषणका अध्यक्ष एवं कैलाली जिल्लाका उपाध्यक्षको रूपमा हुनुभएका देवबहादुर सुनारजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। एकैछिनको ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। टिभी हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम साधारण बहसमा छौँ। साधारण बहस उज्यालो टिभी नेटवर्कको पर्दाबाट र अनलाइनबाट हेरिरहनु भएको छ। र दर्शकवृन्द, आज हामी सुनचाँदीको विषयमा अर्थात् सुनचाँदीको कृत्रिम अभावको विषयमा टिकापुरदेखि टिकापुर लगायतका संसार अर्थात् देशभरिका जुनसुकै सुनचाँदी पसलहरूमा सुन नभएको अवस्था अर्थात् सुनचाँदी व्यवसायले सुनचाँदी नभएर आफ्नो व्यवसायलाई बन्द गर्नुपर्ने अवस्था भएको सिर्जना भएको अवस्थालाई चाहिँ हामी मध्यनजर गर्दै आज बहस गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अघि पनि तपाईँले भन्नुभयो सुनचाँदी व्यवसाय सङ्घलाई एउटा ठुला व्यवसायीहरूका कारणले गर्दा हामी साना व्यवसायहरूलाई अप्ठ्यारो परेको छ, अर्थात् साना व्यवसाय गर्ने व्यक्तिहरूलाई एकदमै गाह्रो भएको छ भन्ने कुरा उठाउनु भएको छ। जुनसुकै सेक्टरमा हेर्ने हो भने पनि ठुला व्यक्तिहरूले चाहिँ ठुला माछाहरू भनौँ या यो भाषाले भन्नुपर्दा ठुला माछाहरू जहिले पनि मोटाइरहने, साना माछालाई च्यापिराख्ने प्रविधि भएको छ। अब हामीले गर्नुपर्ने के? हामीले भन्नाले सुनचाँदी व्यवसायी सङ्घका प्रत्येक अधिकारी अर्थात् प्रत्येक व्यक्तिहरूले गर्नुपर्ने, राज्यसँग माग गर्नुपर्ने के?
अब माग गर्नुपर्ने कुराहरू त अब यस्तो छ सर, माग त छँदै नै छ। माग गर्नुपर्ने कुराहरू यो हो कि राज्यले
हजुर
एकदम सुलभ रूपमा वैधानिक सुन चाहिँ उपलब्ध गराइदिएपछि अब ठुलो व्यापारीलाई पनि हामी डाइरेक्ट भन्न मिल्दैन।
हजुर।
किन कसरी भनेपछि राज्यले हामीलाई सुन चाँदी उपलब्ध गराइदिन सकेपछि त हामी गलत बाटोमा। अहिले सर के छ भने ठुलोले कमाउने मौका अझै बढी के भयो भने राज्यले सुन उपलब्ध गराइदिन सकेन, उनीहरूले स्टक राखे, धन बढी छ, पैसा छ, अनि मौका पारेर राखे, अभाव भएको टाइममा प्लस बेचे,
भनेपछि मैले भन्न खोजेको ठुला माछाले कहिले पनि साना माछालाई खाइराख्ने भन्नाले ठुला मान्छेलाई कुनै पनि असर छैन।
असर छैन। तर सानोलाई अभाव, सानोलाई अब हजुरको भ्याली, काठमाडौँ भ्यालीभन्दा बाहिर त कमै सुनै आउँछ, त्यही पनि अब बाँडफाँड गर्दाखेरि अब चल्दैन, त्यही पुराना यताउताबाट गर्छन्। अब भयो भोको भयो भने मान्छे तानतुन गर्न अर्काको भए पनि होइन जबरजस्ती हुन्छ, चोरेर बाली खान्छ।
हजुर, जस्तै बोको गोरुले बाली खान्छ,
त्यस्तै जस्तो अब केही खरिद बिक्रीको कुरोहरूमा आयो सर, अब केही खरिद्यो, केही मतलब चाहिँ आफ्नो मान्छेलाई ल्याऊ भनेर उ गर्यो र त्यसमै अब उनीहरूलाई चोरीको सङ्ख्या लगाई, त्यसलाई चाहिँ अवैधानिक खरिद्यो भने समाति अझ उसलाई चाहिँ फेरि अब कानुनी कारबाहीमा लग्ने भयो।
कानुनी कारवाही
अब व्यवसाय कसरी चलाउने सानो मान्छेले, सानो व्यापारीलाई बहुत समस्या छ सर। र फेरि एउटा मैले भन्न खोजेको कुरो के भयो भने यो खरिद बिक्रीलाई पनि स्थानीय सरकारमा केही नीति निर्माण गराइदिएर उसलाई चाहिँ खरिद गर्ने सहज र उसले चाहिँ खरिद बिक्री गर्ने मान्छेलाई पनि सहज। अब मैले लिन्न भने अर्काले लिन्न भनिदियो, भयो भिन्नता भयो, आवश्यकता छ तपाईँको बिल ल्याउनुहोस्, तपाईँले चाहिँ जिम्मेवारी मान्छे ल्याउनुहोस्, अब कहाँ जाने?
उसलाई आवश्यकता छ पैसाको, उसले बेच्न पाएन, दशौँ वर्ष अगाडि सुन खरिदेको छ, बिल नहुनु पनि सक्छ उसँग।
नहुनु होइन, अब बाजे पुर्खाबाट यो धन सम्पत्ति राख्ने, सुनचाँदी राख्ने हाम्रो परम्परा छ नि। भने अझ फेरि कानुनले के गरेको छ सर, 50 लाखको सुन समातियो भने
हजुर,
त्यसले त्यो 50 लाख पनि गयो, 50 लाख रुपियाँ अझै त्यसले धरोट राख्नु पर्यो भने 1 करोडको लगानीमा उसले काम गरेको हुन्छ। ऊ त हाम्रो यहाँको स्तरको मान्छेले कति पो गर्ला र, व्यवसाय धराइ परेर ऊ रोडमा गयो, उसको 2-3 पुस्तासम्म छोराछोरीहरू पढलेखबाट वञ्चित भए सर।
उसको व्यवसाय नै धरापमा वञ्चित
यस्तो
भनेपछि अझै पनि यो व्यवसाय एक प्रकारको सुनचाँदी व्यवसाय गर्ने व्यक्तिहरूका छोराछोरीदेखि लिएर भविष्यसँग कुनै पनि राम्रो ग्यारेन्टेड छैन।
ग्यारेन्टेड छैन,
त्यो कति बेला कहाँ फस्छ भन्ने कुरो थाहा छैन, किनभने उसले लिगल्ली किन्न खोजेको सुनलाई पनि अर्थात् लिगल्ली उपलब्ध गरेको सुनलाई पनि हरेक प्रमाणका रूपमा उसले प्रमाणित गर्नु पऱ्यो कि यो सुन ओरिजिनल हो, अर्थात् मैले वैध सुन किनेको हुँ भनेर ओरिजिनल रूपमा चाहिँ प्रमाणित गर्नुपर्ने देखिन्छ।
फर्स्ट भन्ने कुरो थाहै छैन, गर्नु पर्यो। हजुर,
अब अर्को कुरा मैले अघि जोड्न चाहेको के हो भने सुनचाँदी व्यवसाय सङ्घले सधैँ पनि सुनचाँदी महँगो मूल्यमा किन्नुपर्छ, अर्थात् 92,000मा अङ्कित मूल्य सरकारले तोकेको छ भने त्यसमा 2,000 3,000 प्लसमा किन्नुपर्ने समस्या देखिएको छ। यो समस्या किन हुँदैन?
यो समस्या अब उसले पैसा हुँदैन सर, धेरै चाहिँ पाउँदा पनि पाउँदैन, लिने कसरी, कहिले पैसा भई बनाए जुटाइसक्यो भने पनि पाउँदैन नि त।
पाउँदैन,
अब मैले 1 किलो सुन यहाँ मेरो टिकापुरमा पऱ्यो भने अब 30-32 दोकानलाई बारफाट गर्दाखेरि कति पऱ्यो सर? 25, 30, 35 ग्रामभन्दा बढी पर्दैन भने अब त्यसले कसरी गुजारा गर्ने?
परेन।
अब त्यही विदेशीवाला सुनहरू जुगाड गरेर ल्याउँदाखेरि पक्राउ हुन्छ, पक्राउ भयो भने ऊ फस्छ भने बहुत जोखिम, बहुत यो व्यवसाय चलाउनु एकदम गाह्रो भइरहेको छ सर। हामीले मेरो अनुरोध के छ भने अब जसरी हुन्छ यसलाई एकदम राम्रोसँग यसलाई जसरी हुन्छ यसलाई चाहिँ यो सानो व्यापारीहरू उर्तिने काम अब राज्यले सुन यो प्रत्येक ठाउँको नगरको जिल्लाको ब्याङ्कमा उपलब्ध गराइदिन सकेपछि सानो व्यापारीले अवैध सुन लिन चाहेकै छैन। म जुन शर्त लगाउन पनि, जुन ग्यारेन्टी दिन पनि सक्छु, चाहेको छैन। उसलाई इज्जत पनि चाहिएको छ, पढेलेखेका छन् अहिले, इज्जत पनि चाहिएको छ, सम्मान पनि चाहिएको छ र पैसा पनि सही सलामतसँग कमाउन चाहिएको छ। र सिर्फ यहाँनिर अरूमा हात हाल्ने भनेको ठुलो व्यापारीसँग मेरो सरोकार छैन, सानो व्यापारी हो, जिल्ला यो काठमाडौँ भ्यालीभन्दा बाहिरको जिल्लाका व्यापारीहरूले चाहिँ कोटाको सुन ब्याङ्क राष्ट्र ब्याङ्कले उपलब्ध गराइदिएको सुन पायो भनेपछि चाराना सुन पनि अवैध किन्न चाहेको गराइदिएपछि
व्यवस्थित रूपमा उपलब्ध गराइदियो भने बाहिरबाट सुन किन्नुपर्ने अवस्था देखिएन।
छैन छैन, त्यसमा त्यो समातिने पक्राउ हुने हाम्रो अवस्थै छैन, हामी गर्नै चाहँदैनौँ सर। यो बाध्यताले गर्दाखेरि हामीले यहाँ सुन छ पैसा पठाइदेऊ, यहाँ सुनको जुगाड छ, कति प्लस छ भन्ने कुराहरू यो उब्जिएको छ। यो सबै कुरो हामीलाई यो न्यूनीकरण हुने सहज हुने सरकारबाट राज्य
भनेपछि यो सरकारबाट गोरु चुटिराख्ने, हलो अड्काइराख्ने टाइपको काम भइरहेछ, अनि गोरु हिँडेन भनेर पिट्ने, उतातिर हलो अड्काइराख्ने, गोरु हिँड्न सक्दैन, समस्या यो
भइरहेछ, पिट्ने सक्दैन। हजुर, त्यहीकै चाहिँ अब लेभलका मान्छेहरूले कोही चोरीमा परायो, तिनीहरूले कमाए, व्यापारी दुःख पायो।
दुःखहरूले।
यो ठाउँ कसरी अगाडि बढ्ने? हजुर, हामी जन समुदायबाटका व्यापारीहरू सबैबाट देश मजबुत हुने हो
जस्तै यो नीति सरकारले यो नीति नल्याउनुभन्दा अगाडि सुन प्रशस्त रूपमा बजारमा पाइन्थ्यो भने अब यहाँनिर एउटा कुरा बुझ्नुपर्ने, सर्वसाधारणले बुझ्नुपर्ने भनौँ या सजिलै बुझ्न सक्ने कुरो के छ भने त्यति बेला अपर्याप्त रूपमा एउटा ब्याङ्कले दिएको सुनभन्दा बाहिरबाट बढी मात्रामा अवैध सुन आउँदो रहेछ र पो बजार सञ्चालन गर्न सजिलो भएको रहेछ भन्नु बुझ्यो नि।
पाइन्छ।
के अवैध सुन आउँदो रहेछ तपाईँ?
अब त आउँदो होला नि सर। अब यो सरकारको यो सुनको मापदण्डै सुन उपलब्धै नै अब यस्तै हो भने हामीलाई जो भइरहेको छ त्यस्तै हो रहेछ भने त आउँदै रहेछ भन्ने कुराहरू बुझ्यो। अब सबै त बाहिर जाने साथीहरूले 50 ग्राम 100 ग्राम के कसरी ल्याउँछन्, त्यही ल्याएर चल्दो त रहेछ।
भनेको मतलब आफ्नो एउटा व्यक्तिगत प्रयोजनका लागि ल्याउने अनि त्यसपछि यहाँ आवश्यकता पऱ्यो भने बेच्ने, अर्थात् उता कम रुपियाँमा ल्याएर बढी रुपियाँमा बेच्न सकिने एउटा खालको आफ्नो एउटा चाहिँ
ल्याउने बेच्ने। त्यो कुरो अब उहाँहरूसँगै जो आउने मान्छेहरूसँगै थाहा हुन्छ सर, हामीलाई त के थाहा भएन।
भन्नाले उनले व्यावसायिक रूपमा कमाउनका लागि नल्याए पनि पैसा ल्याउनको सजिलोको लागि।
सजिलो लागि के गरेर अब उहाँहरूले ल्याउनुहुन्छ, हामी त अब विदेशतिर पनि नगएको हो। र यहाँ चाहिँ हामीहरूलाई त सबभन्दा दुःख अब के को भइरहेछ भने अब ब्याङ्कमा पनि हामीहरूलाई तारिक बोक्नुपर्छ।
हजुर,
अब कोटामा सुन परिसक्यो, अब हाम्रो हैसियत सम्पत्ति जे छ त्यसमा यिनीहरू व्यवसायीहरूलाई झन्झट नदिएर छिटै नै हामी चाहिँ पैसा दिउँ, यिनको क्राइटेरिया मिलाएको छ, सम्पत्ति मिलाएको छ, सबै कुरो चाहिँ मिलाएको छ भनेर त्यो दिने अझै सुनारहरूलाई त्यो दृष्टिकोणले सायद हेर्ने चलन छ कि के हो भन्ने मलाई अफसोस।
हवस्, धन्यवाद। आफ्नो व्यस्त समयलाई पनि समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो र सुनचाँदी व्यवसायीको रूपमा एउटा प्रतिनिधिको रूपमा तपाईँले चाहिँ कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, हजुरलाई पनि धन्यवाद। यो एउटा बोल्ने मौका दिनुभयो, आफ्नो यो सुन व्यवसायका कुरा केही राख्न दिनुभयो र हजुरलाई पनि हाम्रो उज्यालो टिभीलाई पनि धन्यवाद दिँदै बिदा।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सुनचाँदी रत्न आभूषण सङ्घका टिकापुर शाखाका अध्यक्ष एवं टिकापुर कैलाली जिल्लाका उपाध्यक्षको रूपमा बहादुर सुनारजी। यहाँलाई हामीले यो कार्यक्रममा आज केही कुरा सुनचाँदीको विषयमा परिचर्चा गराएर हामीले प्रष्ट रूपमा पारिसकेका छौँ र अरू श्रृङ्खलामा हामी तपाईँसँग भेटघाट गर्नेछौँ। तपाईँलाई भिडियो मन पर्यो भने सब्सक्राइब, च्यानललाई लाइक र कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला भन्दै आजको यो कार्यक्रमको यो नवश्रृङ्खलाबाट म यज्ञराज सुमखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।